र यहाँ चाहिँ हामी लगाउँदैछौँ गन्ना। गुड मर्निङ एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. र फेरि पनि म कविता तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु मेरो एउटा नयाँ भिडियोमा। I hope कि तपाईँ सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 9 बजीबाट हुँदैछ। आज चाहिँ घाम लागिसकेको छ बिहानैबाट र यहाँ चाहिँ हाम्रो तयारी भइसकेको छ गन्ना लगाउने। खेतमा ट्र्याक्टर आइसकेका छन्, मान्छे सब भइसक्यो, यहाँ तयारी सब भइसकेको छ। हिजो चाहिँ हामीले बिउ काटेर घर पुगायो र आज चाहिँ लगाउने काम छ। र यहाँ बिहान बिहान काममा डटेको छौँ हामी चाहिँ। यहाँ चाहिँ यो के होला चाहिँ, यो चाहिँ खली पिना हो गन्नामा हाल्नलाई।
खली।
र ट्र्याक्टर पनि खेतमा आइसकेका छन्, मम्मीहरू पनि गइसक्नुभयो खेतमा चाहिँ। र हाम्रो ड्युटी चाहिँ यहाँ यो चुट्ने, यो चाहिँ धुलो धुलो बनाउनु छ। र यहाँ चाहिँ बहिनी अहिले चाहिँ बहिनी कुट्दैछ। यो पिना हो, खलपिना, तोरीको पिना। पहिला चाहिँ मैले बनाएँ, यसलाई चाहिँ धुलो धुलो बनाउनु पर्दा हल्का मतलब ठुलो ठुलो थियो क्या, त्यसलाई हल्का मसिनो बनाउँदैछु। मलाई चाहिँ गन्ना कसरी लगाउँछन् मलाई चाहिँ थाहा छैन। पहिला पहिला मैले चाहिँ अहिलेसम्म चाहिँ गन्ना लगाएको छैन। बेलौरीमा जन्मिएँ हुर्किएँ यहीँ। अहिले चाहिँ अब बिहा भएको अब 20 वर्षसम्म चाहिँ यहीँ थिएँ। 20 वर्षसम्म भनौँ। अहिले चाहिँ म चाहिँ अब बिहा गरेर पो महेन्द्रनगरमा पुगेँ, पहिला त यहीँ थिएँ नि। त मैले कहिले गन्ना चाहिँ लगाएन। गन्ना काट्न चाहिँ जान्थेँ घाँसको लागि, तर लगाउनु चाहिँ कहिले लगाएन, किनकि त्यति बेला चाहिँ यहाँ गन्ना लगाउँथेनन् घर नजिक। अहिले चाहिँ घर नजिक त्यहाँनिर पनि गन्ना लगाएका छन्, यहाँ बजेले पनि यता लगाएका छन्। पहिला चाहिँ घर नजिक गन्ना लगाउँथेन, खेतमा लगाउँथेँ, त्यो पनि अधिया हुन्थ्यो। मैले चाहिँ देखेन, अरूको लगाएको देखेको थिएँ दूरबाट टाढाबाट, हलोले लगाउँथ्यो। तर आजभोलि चाहिँ ट्र्याक्टरले लगाउँदो रहेछन्, लगाउँछन् ट्र्याक्टरले, त्यही हो। र आज चाहिँ म पनि फर्स्ट टाइम यसरी गन्ना लगाउँदैछु। हेरौँ कस्तो हुन्छ, कस्तो हुन्छ मेरो एक्सपिरियन्स, हेरौँ गन्ना। र यहाँ चाहिँ यति मेहनत लाग्दो रहेछ गन्ना लगाउनुमा। गन्ना काट्नुपर्ने बिउ न्याउ, त्यो पछि मान्छे पनि धेरै चाहिने गन्ना लगाउनको लागि। र हिजो चाहिँ काटेर लिइरहेको गन्नालाई चाहिँ फेरि टुक्रा टुक्रा बनाउनु छ। कति काम हुन्छ खै हेरौँ, कति काम छ अरे, कति काम छ। यहाँ चाहिँ खेतमा सब काम गर्दैछन्, म चाहिँ अहिले आउँदैछु खेतमा। यहाँ ट्र्याक्टरले चाहिँ यस्तो खाल्डो बनाएर अनि यसमा चाहिँ गन्ना लगाउने यस्तो हो। यहाँ चाहिँ बनाउँदैछन्, त्यहाँ गन्ना काट्दैछन्। ल यता यता हजुर, यता कहाँ जाँदैछ? काव्यांश पनि काममा छ। अँ यति ठुलो खड्डो, यता आऊ यता। म त सक्दैन भाइ बोक्दा, म त सक्दैन। के अरे आन्छ के गर्दा आज? यहाँ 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 हेर, यहाँ किरी आन्सलाई। ओए कहाँ जाँदैछ ट्र्याक्टरमा? यो पनि खेल्नमा छ। र यहाँ चाहिँ हामी लगाउँदैछौँ गन्ना। र गन्ना चाहिँ यो ट्र्याक्टरले चाहिँ खाल्डो बनाएको ठाउँमा चाहिँ गन्नालाई टुक्रा टुक्रा बनाएर यसरी मिलाउँदै लगाइने रहेछ। र मैले चाहिँ देखेको थिएन, यहाँ फर्स्ट टाइम म गन्ना लगाउँदैछु। र यसलाई गन्ना चाहिँ टुक्रा चाहिँ जहाँनिर यो गन्ना छ, गन्नाको ठ्याक्क बिच बिचमा काटेर टुक्रा बनाउनुपर्छ, किनकि यहाँदेखि चाहिँ गन्ना पलाउँछ। त्यही भएर हजुर म चाहिँ फर्स्ट कहिले पनि लगाएको थिएन, योपालि गन्ना लगाउँदैछु, ड्याडीको गन्ना फर्स्ट टाइम। अब भोलि कस्तो हुन्छ थाहा छैन, आज चाहिँ मजा आउनु लाग्यो, रमाइलो हुँदैछ। गन्ना लगाउँदैछु। सब यहाँ छन् सब गाउँका, हाम्रो गाउँका, यहाँ माइती गाउँका, फेरि मेरो गाउँका भन्नाले अब त बिहा भएपछि मेरो त पावरै पुग्दै छैन रे। यहाँ थोडा बल बढी लगाउनु पर्छ, किनकि यो चाहिँ टुक्रा चाहिँ एकैचोटिमा टुक्रा बनाउनु छ, यसरी यसरी। र अहिले चाहिँ 12 बज्यो र यस्तो घाममा गन्ना लगाउँदैछु सबै मिलेर। र यहाँ चाहिँ अहिले भाइहरू त्यहाँ दबाई हाल्दैछन् र यहाँ मिलाएर यी सबै काट्दैछौँ। बल्ल आधा भयो 12 बजे, अझ आधा चाहिँ बाँकी छ यता त्यहाँसम्म। त्यो मेड देखिँदैछ हरियो, त्यहाँसम्म छ। त्यसपछि त्यो चाहिँ आन्टीको खेत भयो, त्यो चाहिँ भोलि लगाउनु छ अझै त्यो गन्ना। यो चाहिँ ड्याडीको, यो भोलि त्यहाँ आन्टीको लगाउनु छ। हात दुखिसक्यो यहाँ गन्ना काट्दा काट्दै। र फेरि यो लगाएर अझै मेड चाहिँ अझै यो के अरे यो माटो चाहिँ हाल्नुपर्छ यो खाल्डोमा, पुरा गन्ना चाहिँ ढाक्नुपर्छ। यसरी मिलाएर लगाउनुपर्छ गन्ना चाहिँ पुरै। अहिले चाहिँ अब सबै खाना खान गए, हामी पनि जाँदैछौँ खाना खान। अब त्यहाँ लेबर पनि गइसके र यहाँ भाइहरू चाहिँ उहाँ दबाई लगाउँदै अनि यो चाहिँ गन्ना चाहिँ ढाक्दैछन्, काम गर्दैछन् उता सब। गन्ना चाहिँ यति मेहनत गरेर बल्ल हुन्छ गन्ना। देख्न बेला त सजिलो जस्तो लाग्छ, तर कति मेहनत गर्नुपर्छ यो गन्नामा चाहिँ। धान रोप्न चाहिँ सजिलो, काट्न अरू गर्न सजिलो, गन्ना लगाउनु चाहिँ आपतै हुने रहेछ। मान्छे पनि उति चाहिने, गन्ना छिल्नुपर्ने एक दिन अगाडि, त्यस्तो काट, खाल्टो बनाऊ, त्यहाँ लगाऊ, फेरि ढाक, दबाई हाल, यति मेहनतको काम। अब हेरौँ खाना पाकेको छ कि नै। यहाँ चाहिँ हाम्रो खाना पाकिसक्यो र अब चाहिँ हामी खाना खाँदैछौँ। यहाँ
अचार खाने नि कता?
खाने हालिदियो, भात छ यहाँ, दाल छ, त्यसपछि कद्दुको तरकारी छ, यहाँ छ अचार, कागती र खुर्सानीको अचार। मुखमा यस्तै छ तर म खाइहाल्छु।
त्यो खाने नि त्यो अचार आन्टीलाई दिनु।
खुर्सानी नहालौ न, कागती हालो।
कागती खाने तितो हुन्छ कागती।
र यहाँ चाहिँ बाहिर बसेर खाउँ। यहाँ आन्टी र म सँग। के छ र त्यो खानामा?
मान्छे देखे छल्यो भने भात देखेर के लिएर
के छ काम गर्ने मान्छेले यति भात खानु भनेको केही पनि होइन, खाएर त काम गर्ने हो।
पानी ल्याउन अब पानी ल्याउने छोरी
गाउँघरमा यस्तै हो, खानै काम गर्ने। यति भात खाएर बसिराख्नु भयो त यति भात भन्नु के खाएर काम गर्ने हो र के? कहाँ जान्छ कहाँ जान्छ, फटाफट खाएर जाउँ, किनकि यहाँ भात खाना पकाउने मान्छेले यति लेट गरिदिए।
काम भने अब आइजान हामी झट्ट।
जो मान्छे लगाए मान्छे चाहिँ खाना खाएर आउने टाइम भइसक्यो। यहाँ हामी बल्ल खाना खाँदैछौँ।
रेस्ट गर्न आइक्या।
हामी चाहिँ खाना खाँदा खाँदै दगुर्नुपट्टि हो कि हो। खाना खाएर हामी फेरि लाग्यौँ। म चाहिँ ढिला जाँदैछु। यहाँ चाहिँ सबै खेतमा आइसकेँ, सब गइसकेँ। यो लाइनसम्म चाहिँ लगाइसक्यो त्यहाँसम्म, र अब यहाँदेखि चाहिँ बाँकी छ। यो सबै कति होला, कतिसम्म छ यहाँ? 1 2 3 4 5 6 7 8 10 10 छ क्या हो, 10 लाइन छन् क्या हो लगाउन। अहिले चाहिँ टाइम 4 बज्यो र फाइनली हामीले चाहिँ गन्ना लगाइसक्यो। यो एक लाइन मात्र बाँकी छ, सबै लगाउँदैछन्। अब चाहिँ सिद्धियो, गन्ना काटेर हाल्ने काम हाम्रो भयो र भाइहरूको चाहिँ यहाँ यसरी ढोग्ने काम भयो, दबाई हाल्दैछन् र यहाँ ढोग्दैछन्। र अब चाहिँ गन्ना लगाइसक्यो। अब भोलि चाहिँ यो खेतमा लगाउन बाँकी छ। अब भोलि चाहिँ यो खेतमा हुन्छ। यहाँ चाहिँ गन्ना आइसकेको छ, यो खेतमा चाहिँ भोलि लाग्छ। क्रियान चाहिँ के गर्दैछ यहाँ? सानो बाबु मस्तले आज माटो खेल्नमा छ दिनभरि, केही काम छैन। मजा आएछ मामा घरमा। आज चाहिँ बजीलाई बजी हेर्दै थिएँ बाबुलाई, तर यहाँ बजी चाहिँ त्यस्तै हो, बजी गर्न माटो खेल्नमा छ आनन्द। क्रियान्स तिमी के गर्दैछौ बाबा? गङ्गी गर्ने अब घर गएर? बाफ्रे, यो के हो यस्तो?
माथि हेर त बाबा, माथि हेर त मामु मामु।
यो माटो के गरे यस्तो? म त कहाँ जाउँ? यसलाई हाँसो कति आयो बाफ्रे, यो हाँसो बदमास। अब चाहिँ घर लगेर पहिला सुरुमा यसको गङ्की गराउँछ, किनकि यो पुरै पछि चाहिँ चिसो लाग्ने हो। ल इटा हामी त घर धोइदिन यो घर लगेर फटाफट। अब यहाँ चाहिँ काम सिद्धिसक्यो, अब 5 मिनटको काम मात्र बाँकी छ र हामी चाहिँ घर गएर बाबुको सफाइ गर्छौँ। हामी नुहाउँछ, पछि चाहिँ चिसो हुन्छ। अहिले चाहिँ रातिको खानासाना पाकिसकेको छ, सबले खाइसके, तर मेरो खाना चाहिँ बल्ल बन्दैछ।
किनकि यहाँ चाहिँ बन्दैछ चाउचाउ, अहिले वाइ वाइ चाउचाउ बन्दैछ। र यहाँ चाहिँ अरूले सबले खाना खाइसके। आज चाहिँ भात बनेको थियो, त्यो पछि लोकल कुखुराको मासु बनेको थियो, किनकि हामीले चाहिँ एक गन्ना लगाएर आज चाहिँ कुखुरा काटेको थियो, तर म चाहिँ कुखुरा खाँदैन, त्यही भएर मेरो लागि चाउचाउ बन्दैछ, चाउचाउको सुप। र अरू चाहिँ सबले खाना खाइसके। र यहाँ चाहिँ बेलौरीमा चाहिँ यहाँ नजिक जङ्गल नजिक हुनाले डेली हात्ती आउँछन्। र आज पनि हिजो चाहिँ हामी हात्ती हेर्न गएको थियौँ, तर देखिन्छ एकैछिन मात्र, त्यो बच्चा मात्र देखेको थियो, हामीले चाहिँ त्यसरी देखेनौँ, तर एउटा चाहिँ बच्चा देखेको थियौँ। तर आज पनि सायद आज पनि यहाँ आवाज आउँदैछ, पुरा पटाका पड्काउँदैछन्, बम मतलब बारुद त्यो आवाज आउँदैछ र ट्र्याक्टरको पनि आवाज आउँदैछ, सायद नजिकै हात्ती आएछन् क्या हो। र त्यही हो, यहाँका मान्छेलाई चाहिँ डर नै छ। तर हाम्रो चाहिँ यो घर चाहिँ हल्का जङ्गलभन्दा हल्का टाढा छ, मतलब हाम्रो घरभन्दा अगाडि चाहिँ धेरै घरहरू छन् जङ्गल नजिक, त्यही भएर त्यति चाहिँ हामीलाई चाहिँ डर छैन, तर जङ्गल नजिक हुनेलाई चाहिँ धेरै डर छ। र त्यही हो। र अहिले चाहिँ अब चाउचाउ भनेर म चाहिँ खाना खान्छु। आज चाहिँ यस्तो थकाइ लागेको छ, थकाइ भन्नाले म चाहिँ त्यस्तो मलाई चाहिँ अहिले चाहिँ केही फिल भएको छैन, किनकि म चाहिँ म चाहिँ काम चाहिँ मेरो धान काट्न सुरु भएदेखि चाहिँ काम काम कामै भएको गरेको गरेँ भन्नाले त्यस्तो केही भएको छैन, बानी परिसक्यो त्यो हो। र अब चाहिँ बाबुलाई होमवर्क गराउँछु, होमवर्कै नगरेर दिमाग खराब भएको छ, तर होमवर्क पनि गराउँछु बाबुलाई। र फुपू, हाम्रो फुपू पनि गइसक्नुभयो, आज बिहानै जानुभयो। हिजो चाहिँ फुपू यहाँदेखि चाहिँ सामान सारिसक्नु भएको थियो उहाँ, र हिजो गाडी छुटेर फुपू चाहिँ जानुभएको थिएन, तर आज चाहिँ बिहानै जानुभयो फुपू, त्यही भएर आज फुपू हुनुहुन्न अहिले। र त्यही हो, आजको दिन चाहिँ हाम्रो यस्तै भयो, गन्ना सन्ना लगायौँ, रमाइलो भयो, हल्का थकाइ लाग्यो, हल्का रमाइलो भयो, त्यही हो। र आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।